म मन्त्रीज्यूलाई एउटा प्रश्न पनि र माग पनि राख्न चाहन्छु। यो बीपी कोईराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा चाहिँ अहिले 100 जना मात्रै एमबिबिएस स्टुडेन्ट्सलाई पढाइँदो रहेछ। त्यसलाई 150को सङ्ख्यामा वृद्धि गर्दाखेरि राम्रो हुन्छ। त्यसो गर्न सकियो भने हामीले चाहिँ नि वार्षिक 25 करोड रुपियाँ चाहिँ प्रतिष्ठानलाई तपाईँको चाहिँ नि आम्दानी हुने रहेछ। अहिलेसम्म बिमा बोर्डले प्रतिष्ठानलाई तिर्न बाँकी चाहिँ 96 करोड, तपाईँको चाहिँ नि झन्डै 97 करोड बाँकी रहेछ। चिकित्सा आयोगले 27 करोड तिर्न बाँकी रहेछ प्रतिष्ठानलाई। त्यसो भएको कारणले गर्दाखेरि त्यो प्रतिष्ठानलाई आफै कमाएर सस्टेन हुने वातावरण बनाउनका लागि ध्यान दिनुपर्छ भन्ने म सुझाव राख्न चाहन्छु। र विदेशी विद्यार्थीहरूको कोटा पनि त्यहाँ पहिला थिएछ, अहिले कटाइएको रहेछ, यो विषयमा पनि ध्यान जाओस्। अर्को कुरा, गाउँमा शिक्षकहरू पढाउन मान्दैनन्, त्यो